म तपाईलाई एकदमै इम्पोर्टेन्ट खतरा कुरा भन्छु, तपाईँ अन्तिमसम्म सुन्नु ल त। जब परमेश्वरले इजरायलीहरूलाई उजाड स्थानमा मरुभूमिको बाटो भएर 40 वर्ष, अर्थात् त्यहाँनिर हैन 40 वर्ष भनेको छ बाइबलमा, 40-42 वर्षसम्ममा त्यो मान्छेहरू हिँड्दै गर्दाखेरि चाहिँ उनीहरूको खुट्टामा जुत्तै फाटेन क्या, उनीहरूको खुट्टाको जुत्ता नै पुरानो भएन 40 वर्षसम्म है। अहिलेको हिसाबमा हेऱ्यो भने त दिन कति एक हप्तामा नि कति फेर्छ होला मान्छेले जुत्ता, हामी थाहा छैन, तर त्यतिखेर चाहिँ 40 वर्षसम्म चाहिँ उनीहरूको खुट्टाको जुत्ता पुरानो भएन अनि उनीहरूले लगाउने लुगा पनि, शरीरको लुगा पनि फाटेन भनेको छ क्या बाइबलले। त्यो चाहिँ किन रहेछ थाहा छ? म तपाईँलाई सुटुक्क भन्छु है, सुन्नु है। यहाँनिर चाहिँ व्यवस्था 1:31 यसरी लेखिएको छ, उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बाबुले आफ्नो छोरालाई बोके झैँ परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरू यहाँ आइ नपुगुन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो सो तिमीहरूले त्यहाँ देखेका थियो भनेको छ क्या। सुन्नु त, ओहो खतरा कुरा रहेको छ क्या। तर है मान्छेहरू अचम्मको परमेश्वरले चिन्न सक्दैन, तर हाम्रो परमेश्वर हेर्नु त, जसले स्वर्ग सृष्टि गर्नुभयो, पृथ्वीलाई सृष्टि गर्नुभयो, उहाँले होइन, उहाँले सबै थोक बनाउनु भयो पृथ्वीमा हामीले देखेको होइन, पृथ्वीमा भएको, स्वर्गमा भएको जे जति थियो, जहाँ जे जे छ नि हामीले देखेको नदेखेको कुराहरू हो, सब थोक बनाउनु हुने परमेश्वरले चाहिँ हामी मानव जातिलाई बोकेर हिँड्नु हुँदो रहेछ। अहिले पनि हामीलाई परमेश्वरले बोकेर हिँड्नु भएको छ। त्यो कुराहरू बुझ्नलाई तपाईँ चाहनुहुन्छ भने म लाइभ आउने बेलामा तपाईँ आउन सक्नुहुनेछ अनि तपाईँले मलाई यो कुराहरूको विषयमा प्रश्न गर्न सक्नुहुन्छ अनि म तपाईँलाई राम्रोसँग बताउने छु है त।